गाइस, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। प्लिज मेरो च्यानललाई सपोर्ट गरिदिनु। भिडियो राम्रो लाग्यो भने सब्स्क्राइब एन्ड लाइक गरिदिनु होला। सो हामी भिडियोतर्फ बढौँ। भिडियो राम्ररी बुझ्नको लागि भिडियो स्किप नगरिकन हेर्नुहोला। आज हाम्रो भिडियोको पहिलो दिन हो। आज हामी सिक्नेछौँ कोरियन अल्फाबेटको बारेमा। कोरियन अल्फाबेट कसरी पढ्ने, कसरी लेख्ने अनि कतिवटा हुन्छ। सो तपाईहरुलाई थाहा छ कोरियन अल्फाबेट कतिवटा हुन्छ? जसलाई थाहा छ भने धेरै राम्रो, थाहा छैन भने भिडियोबाट सिक्नेछौँ। सो साथीहरू, तपाईलाई थाहा छ कोरियन अल्फाबेटलाई कोरियन भाषामा के भनिन्छ? कोरियन अल्फाबेटलाई कोरियन भाषामा 한글 भनिन्छ। यो टोटल 40 वटा हुन्छ। ग, न, द, र, म, ब, स, अ, ज, छ, ख, थ, फ, ह, क, त, प, स, च, आ, या, अ, य, ओ, य, उ, यु, उ, इ, ए, ये, ए, ये, वा, वे, वे, व, we, way, we. कोरियन अल्फाबेटलाई टु टाइपमा बाँडिएको छ, consonant sound and vowel sound. Consonant sound total 19 वटा हुन्छ। यसलाई पनि दुई टाइपमा बाँडिएको छ, single consonant and double consonant. Single अल्फाबेटलाई single consonant and double alphabet use गरेर बनेको हुन्छ, त्यसलाई डबल कन्सोनेन्ट। यसलाई ग भनिन्छ, यसलाई न, यसलाई द, यसलाई र, यसलाई म, यसलाई ब, यसलाई स, यसलाई अ, यसलाई ज, यसलाई ख, यसलाई थ, यसलाई फ, यसलाई ह, यसलाई क, यसलाई त, यसलाई प, यसलाई स, यसलाई च भनिन्छ। भोवेल साउन्ड टोटल 21 वटा हुन्छ। यसलाई पनि दुई टाइपमा बाँडिएको छ, single vowel and double vowel. Single अल्फाबेटले बनेको हुन्छ त्यसलाई single vowel sound and double अल्फाबेटले बनेको हुन्छ त्यसलाई डबल भोवेल साउन्ड। यसलाई आ पढिन्छ, यसलाई य, यसलाई अ, यसलाई य, यसलाई ओ, यसलाई यो, यसलाई उ, यसलाई यु, यसलाई उ, यसलाई इ, यसलाई ए, यसलाई ये, यसलाई ए, यसलाई ये, यसलाई वा, यसलाई वे, यसलाई वे, यसलाई व, यसलाई वे, यसलाई वे, यसलाई we. Note: स्वर नपढेसम्म अल्फाबेटको उच्चारण आधा मात्र हुन्छ। एउटा अल्फाबेटको उच्चारण 2-3 वटा हुन्छ। अब कसरी हुन्छ त्यो हामी अर्को भिडियोमा सिक्नेछौँ। भिडियो राम्रो लाग्यो भने लाइक एन्ड सब्सक्राइब गरिदिनु होला।